एउटा माटेकी राइनीले मेरो विषयमा भिडियो बनाइछे। के भनेर बनाइछे भने जापानमा बस्ने कुखुराको चाक जस्तो अनुहार भई कि जापानमा बस्नेले हाम्रो माटोकोलाई चाहिँ अनपढ भन्यो, यो भन्यो, ऊ भन्यो भनेर मैले अस्ति नै बनाएको भिडियोमा चाहिँ भिडियो थियो, त्यसको विषयमा उसले कुरा गरेकी रहेछ हैन। अनि तैँले चाहिँ भनिरहेछस् म कुखुराको चाक जस्तो अनुहार परेकी, म जस्तो राम्री नि त भएर देखाइन, देखाइ त ल, म जतिको राम्रो त छस् त सुँगुरको अनुहार परेकी हिरुनी। मैले माटोको सपोर्टरहरू सबै अनपढ गवार किन भनेको थिएँ भने तिमीहरू नि एआईको फोटो, एआईका भिडियोहरू उठाएर बिना अर्थ बिना तर्क तिमीहरूले भिडियो बनाउँछौ कि, त्यही भएर अनपढ गवार भनेको मैले। नत्र भने तिमीहरूले यदि सरकारको कामप्रति तिमीहरूलाई चित्त बुझेको छैन हैन, हर्क साम्पाङको काम तिमीहरूलाई मनपर्छ, सरकारको काम मन परेको छैन, बालेन शाहले गरेको काम मन परेको छैन, रवि लामिछानेको काम मन परेको छैन भने रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङको फोटो उठाएर तिमीहरूले तर्क गर्न सक्नुपर्छ के। रासोपाको समर्थनहरूको भिडियो उठाउँदै चरित्र हत्या गर्ने होइन। पढे लेखेको मान्छे, ज्ञानी बुद्धिमानी मान्छेले नि त्यो गर्छ के। तिमीहरू के गरिरहेका छौ थाहा छ तिमीहरूलाई? तिमीहरू सबैजनाले रासोपाको सपोर्टर जो जो छन् नि, जसले हर्क साम्पाङको विरोध गर्छन्, तर्कले विरोध गर्छन् हैन, अनि सरकारलाई तर्कले राम्रो गरिरहेका छन्, तर्कले सपोर्ट गरिरहेका छन्। यो यो ठाउँमा सरकार राम्रो छ है, यो यो ठाउँमा सरकारले गरेको काम राम्रो छ है, र हर्क साम्पाङले बोलेका कुरा यहाँ यहाँनिर नराम्रो छ है, यो तरिकाले गर्दाखेरि नराम्रो छ है भनेर तर्कले सबैले भिडियो बनाएका छन् रासोपाको सपोर्टरहरूले। तिमीहरूले के गरिरहेका छौ एकचोटि हेर त, तिमीहरू कसरी भाइरल भएका छौ थाहा छ? त्यही रासोपाको सपोर्टरहरूको सबैजनाको फोटो भिडियो अगाडि ल्याउँदै अनि कुखुराको चाक जस्तो अनुहार परेको, अनि कोही चाहिँ खाते, कोही के, कोही मुख छाडेर नाना थरी चाचा र चुचु मामा र मुमु गरेर भिडियो बनाएर तिमीहरू भाइरल भएका छौ। र त राइनी, त सुँगुरको अनुहार परेकी हिरोनी, नेपालकी हिरोनी के त है। म त नराम्री नै भएँ, त चाहिँ सुँगुरको अनुहार परेकी हिरोनी, एक नम्बर चुवाक हिरोनी है त। तैँले चाहिँ तेरो प्रोफाइल हेर त, हेर त तेरो प्रोफाइल कसको भिडियो छ, सबै रासोपाका सपोर्टरहरूको भिडियो, दाजुभाइका दिदीबहिनीका भिडियो उठाउँदै चाचा र चुचु मामा र मुमु बाहेक अरू के छ तेरो? छ तर्क छ? यो सरकारले कहाँनिर के कुरा गलत गरिरहेको छ, के कुरा सही गरिरहेको छ, तर्क गर्न सक्छेस्? तँलाई यदि यो सरकारले गरेको काम मन परेको छैन भने त्यो काम किन मन परेको छैन, कहाँनिर कसरी गलत छ भनेर तर्क गर्न सक्छेस्? हिम्मत छ तेरो? छ। त्यही हिम्मत नभएर तैँले हाम्रो रासोपाको दिदीबहिनीको भिडियो उठाएर, दाजुभाइको भिडियो उठाएर तैँले त्यही गाली गरेको भरमा भ्युज, लाइक भ्युज कमाएकी छस्। लाज लाग्छ कि लाग्दैन अझै? त्यही भएर तँलाई अनपढ गवार भनेको। अनि तैँले मसँग ठुला कुरा गर्ने। अनि अर्को कुरा के भनी यसले, जापानमा गएर टोइलेट सोर्ने काम गरिछ अरे। पढे लेखेको भए तैँले जापानमा गएर टोइलेट सोर्ने काम किन गर्थिस् अरे? जापानको सरकारी लेभलको इक्जाम जो के अरे जापानिज सरहको हुन्छ, जापानिजहरूसँगै बसेर मैले इक्जाम दिएर त्यो इक्जाम पास गरेर बसेको छु, त्यही भएर मैले त्यो काम गर्न पाएको छु, बुझिस् नि? नेपालका नर्सहरूले पढ्छन्, कति पैसा लगानी गरेर पढ्छन्, र एउटा आमा सुत्केरी बनाउनको लागि आमाको प्राइभेट पार्टबाट सुसु गर्ने ठाउँ के, त्यो त फोहोर हो नि त, फोहोर हो कि होइन? त्यहाँबाट बच्चा निस्किन्छ, त्यो बच्चा पनि निस्किँदाखेरि फोहोरै हुन्छ, फोहोर खेलाउनुपर्छ नर्सहरूले। तँलाई थाहा छ नर्सले के काम गर्छन् थाहा छ तँलाई? त्यही फोहोर चलाउने नै हो, त्यही दिसा पिसा निस्किने ठाउँ नै नर्सहरूले सफा गर्नुपर्छ। अब नर्सहरू नि फोहोर काम गरे कि त अनपढ गवार भन्न मिल्छ? मिल्छ? न मैले गर्ने काम नर्सिङ केयर गिभर, यो बारेमा बुझ। अस्ट्रेलिया, अमेरिका, युके, जुनसुकै देश गएका छोरी बेटी दिदीबहिनी दाजुभाइहरूलाई सोध यो भनेको के हो भनेर, बुझिस्? अनपढ गवारले यो काम गर्न पाउँदैन, पढे लेखेकाले नै गर्न पाउँछ, बुझिस् नि? अनपढ गवारले गर्ने भनेको तैँले जे जे गरिस् त्यही त्यही हो।
अब तैँले के के गरिस् थाहा छैन मलाई, बुझिस् नि? तेरो मैले सबै थोक नालीबेली निकाल्दिनँ, तैँले चाहिँ मेरो नालीबेली निकालिचिस् होइन? तेरो चाहिँ नालीबेली निकाल्नु छैन मलाई। ल, जापानिजसँगै इक्जाम दिएर सरकारी लेभलको इक्जाम पास गरेर बसेको मान्छे हो, बुझिस् नि? ठुलो कुरा नगर मसँग, बुझिस्? तँलाई अनपढ गवार माटे।